फर्सी नेटवर्क हेर्नकै लागि।
चिया चौतारी।
ए साउजी, कता हो तपाईँ?
यहाँभित्र छु, जाडोले गाह्रो पारो।
जाडोले त गाह्रो पारिहाल्छ नि, अनि बाहिर आउनु नि त। आज पनि गेस्ट लिएर आएको छु क्या।
फिल्मको मान्छे ल्यायो?
फिल्मको मान्छे त के ल्याउनु र, खोइ जाडोले गर्दा फिल्मै बन्न छोडे।
फिल्मै कक्रिरहेछ, के फिल्मको मान्छे ल्याउनु भनेको?
फिल्म मात्र होइन, हिरो हिरोनी सबै कक्रेको।
को ल्याएको त? मलाई त मैले उहाँहरूलाई त फिल्मै देखेँ जस्तो लाग्यो त नि। टलक झङ भर्से टुल्केको टुल्के जस्तो देखिनुहुन्छ उहाँ। हो?
होइन होइन, अर्कै हो, फिल्मको होइन क्या।
ए सरहरू नमस्कार है हजुर। तपाईँहरूलाई अब त्यो पक्र्नुपर्छ नि त, फेरि हाम्रो विशेष पाहुनाको लागि चाहिँ हामीले यो माइक्रोफोनको पनि व्यवस्था गरेका छौँ, किनकि
नमस्कार हजुर, नमस्कार।
धन्यवाद सर।
भित्र चिया पकाउँदाखेरि कुरो सुनिँदैन होइन, अनि डाइरेक्ट कुरा सुन्नको लागि चाहिँ किचनमा ट्याक्क हाम्रो स्पिकर पनि छ, त्यो भएर तपाईँले यो पक्रेर बोल्नुपर्छ।
हजुर सर। हजुर।
परिचय गरौँ नि त, यो चिया चौतारीको साउ चाहिँ म हो। सरको नाम चाहिँ के पो पर्छ साँच्चै?
हजुर सर, साउजी नमस्कार। मेरो नाम चाहिँ अनिल खत्री पर्यो।
नमस्ते हजुर। ए
म चाहिँ आज मेरो अब बुवा भनौँ, अग्रज भनौँ वा साथी भनौँ, उहाँले चाहिँ एउटा मिठो चिया खान पाइन्छ भनेर चाहिँ उहाँले मलाई लिएर आउनु भएको छ।
अँ
अब हजुरको हातबाट चाहिँ एउटा मिठो चिया खाउँ।
ए नो प्रब्लम, अब चिया नै बेच्न बसे जस्तै मिठो नमिठो त खुवाउने हाम्रो छँदैछ।
त्यही त सर।
सर अनि हजुरको चाहिँ?
मेरो नाम चाहिँ अजय बानिया पर्यो। म पनि यही यो अब चिया पसल जाडो छ, चिया खाइदिउँ कि भनेर आइदिएको साथीसँग।
ए हजुर। ए बस, कस्तो खालको चिया खानुहुन्छ?
चिया चाहिँ कालो चिया खाउँ, मरिच र अदुवा हालेको सर, स्वास्थ्यलाई फाइदा हुन्छ नि सर।
बस म
जाडोमा एकदम।
ल ठिक छ, तपाईँलाई पनि त्यस्तै।
हुन्छ सर, त्यस्तै।
अनि खास उहाँहरू केबाट हो?
उहाँहरू के अरे त्यो अनलाइन क्याब सर्भिस भन्ने छ क्या उहाँहरूको चाहिँ।
ए टोपीको दोकान?
उहाँहरूले होइन होइन, अनलाइन क्याब सर्भिस भनेको ट्याक्सीको क्या, ट्याक्सीको अनलाइनबाट।
म पनि आइपुगेँ है।
ओ ट्राफिकज्यू।
अँ, चिया खान आइपुगेँ।
यसो गर्नु न, उहाँहरूलाई सोध्यो भने स्पष्ट हुन्छ।
सर के हो बुढा त अनि क्याबको मान्छे लिएर आएको भन्छ नि त।
अब यो उहाँले क्याबको मान्छे भन्नुभयो, हजुरले नि क्याबै बुझ्नुभयो कि के हो? हामी चाहिँ यो सवारी साधनपट्टि अलिकति लचकता अप्नाएर काम सुरु गरेका छौँ।
त्यही त। हजुर।
हामीले चाहिँ यो बजारमा जति ट्याक्सीहरू छ नि, अहिले हजुरहरूले देख्नु भएको छ, अहिले सेतो ट्याक्सीहरू छ, 800 सिसीको ट्याक्सी छ। हाम्रो ट्राफिक दाइलाई पनि थाहा होला, उहाँ पनि भर्खरै आइपुग्नु भयो यो बजारमा चाहिँ।
हो,
उहाँले त कतिको चिट काट्नु हो के थाहा हुँदैन थियो।
उहाँहरू चाहिँ एकदम नजिकको सम्बन्धमा बस्नुहुन्छ उहाँ। अब चाहे त्यो राम्रो सम्बन्ध पनि हुनसक्छ, नराम्रो सम्बन्ध पनि हुन्छ, तर एकदम नजिक
अँ तर चाहिने मान्छे
जता
हुनुहुन्छ उहाँहरू।
हो।
पनि फिट हुन्छौँ हामी।
अँ
फिट हुनुपर्ने हुन्छ। अब त्यस्तोलाई चाहिँ हामीले एउटा अलिकति यो नियमबद्ध रूपले चाहिँ कसरी चलाउन सकिन्छ, अनुशासित रूपले कसरी चलाउन सकिन्छ भनेर बजारमा चाहिँ हामीले एउटा नयाँ टेक्नोलोजी कसरी अहिले अब यो भनौँ न विभिन्न देशहरूमा नयाँ नयाँ तरिकाले चाहिँ चलाउँदै आएको छन्, हामीले पनि त्यही अनुसारले एकचोटि चलाउँ, नेपालमा पनि सुरु गरौँ भन्ने हिसाबले चाहिँ एउटा सानो काम सुरु गरेको छौँ।
ए
यही विषय नै हो सर, हामी काम गर्ने यसै हो अहिलेलाई।
भनेको चाहिँ हजुरहरूले सर कस्तो ट्याक्सी किनेर चाहिँ उ गर्नुभएको?
होइन सर, हामीले चाहिँ कस्तो गरेको छ भनेर भन्दाखेरि हामीले ट्याक्सी चलाइरहनु भएको ड्राइभर चालकहरूलाई नै हामीले हाम्रो कम्पनीमा आबद्ध गराएर अनि हामीले उहाँहरूलाई हाम्रो बाट कस्टमरहरू हामीले प्रदान गर्ने गर्छौँ।
ए अँ ए अच्छा ए
ए, भनेपछि अनलाइन।
हजुर, अनलाइन।
अनलाइन सर, अनलाइन।
भनेको तपाईँहरूले चाहिँ त्यो सञ्जाल बनाउनु भएको रहेछ होइन?
हजुर सर।
के नाम चाहिँ के रहेछ?
अच्छा, यिनी चाहिँ मेरो साली नानी हुन् है।
ए हजुर नमस्कार हजुर।
नमस्कार।
श्रीमती चाहिँ उता गइन्, अब उता घुम्न गइरहेछिन्, अनि साली नानीले यसो यहाँ चिया पसलमा अब केही केही सहयोग गर्नु पऱ्यो नि त भनेर राखिरहेको छु। केही सोध्नु छ भने सोधा। सरहरू क्याबबाट आउनुभएको,
अँ, भनेपछि आज साउनीको हातबाट चिया खान नपाइने भयो।
साउनीकै खानु पर्थ्यो।
अलि मिठो हुन्थ्यो।
अँ हाम्रो हातमा त मोबाइल छन्।
के थाहा, जाडो छ।
अँ बात करता है। सोध्नु न केही सरलाई सोध्नु ओर्नु अब कहाँ साउनी खोजेर हुन्छ।
त्यही त, के नाम चाहिँ के भन्नुभयो अरे?
हाम्रो ट्याक्सी क्याब छ।
टासी क्याब भन्नुभयो है। यो सुरु भएको चाहिँ कति भएछ?
यो सुरु भएको यस्तो हो सर, हामीले सुरु गर्न खोजेको, हामीले काम सुरु गरेको चाहिँ 2 वर्ष अगाडिदेखि नै हो। तर अब यो नेपालमा विभिन्न कारणहरू विभिन्न तरिकाले गर्दाखेरि अलिकति ढिला भयो हामी आउनुको लागि।
ए हजुर।
र त्यसमा अब सिस्टमहरू चाहिँ अलि भिन्नै किसिमको, जसरी नेपालमा अहिले भइरहेको अरू पनि हाम्रो साथीहरूले गर्नु भएको छ, खोल्नु भएको छ, उहाँहरूभन्दा अलिक भिन्नै किसिमले हामी पनि सुरु गरौँ न भनेर अगाडि आएको भए हुनाले चाहिँ अलिकति समय हामीलाई लागेको छ। अब लगभग लगभग हामीले यो जनवरीसम्ममा चाहिँ सिद्ध्याउँछौँ सबै। जनवरी भन्नाले यो महिनाभरिमा चाहिँ हामी सबै कामहरू सिद्धाएर बजारमा चाहिँ ट्याक्सी क्याब नामको गाडीहरू चाहिँ देख्न पाइन्छ सर।
अहिले पनि देखिरहेको छ अलिअलि कि?
हजुर सर, अलिअलि चाहिँ हामीले यो केही केही ट्याक्सीहरूलाई चाहिँ बजारमा हाम्रो सर्भर हुन्छ, यसमा सर्भर चाहिन्छ, एप्लिकेसनहरू चाहिन्छ, अनलाइन सिस्टमहरू, ट्र्याकिङ सिस्टमहरू सबै कुराहरू चाहिन्छ र त्यो कसरी चलिरहेछ, कसरी सञ्जाल कसरी बनिरहेछ भनेर चाहिँ हामी टेस्ट गर्दैछौँ सर अहिलेको लागि।
ए।
सर मैले एउटा कुरो बुझ्न नसकेको है, चिया पाक्दैछ यो तपाईँहरूले अनि यो जस्तो ट्याक्सी त्यतिकै पनि चलिरहेछ त होइन, त्यतिकै पनि ड्राइभरले घुमाइरहेछन्, पैसा कमाइरहेछन्, यो सञ्जाल चाहिँ किन बनाउनु पर्यो यो?
हजुर भन्नुहोस्। हजुर हजुर। यस्तो नि सर, नेपालमा ट्याक्सीको सुरुवात भएको करिब 40देखि 42 वर्ष भयो सर।
हजुर।
40 वर्ष अगाडि पनि त्यही थियो, बाटोमा गएर हात हल्लाएर रोक्नुपर्ने। 42 वर्षपछि
ट्याक्सी अनि सिटी बजाउने नि थियो एकचोटि त।
त्यो के के थियो सर। अब है, अब अहिले 42 वर्षपछिको दिनमा आउँदाखेरि पनि हामीले हाम्रो हालत उही छ सर, होइन?
हो।
अब कस्तोसम्म कस्तो भइसक्यो दुनियाँ भनेदेखि तपाईँले यहाँ बसी बसिकन आफ्नो कपडा, आफ्नो खाना, आफ्नो सामानहरू सबै यहीँ अर्डर गर्न सक्नुहुन्छ। यो ट्रान्सपोर्टेसन सेक्टर, यो सवारी साधनको ठाउँ सेक्टरमा चाहिँ किन सक्नु भएन त अहिलेसम्म? किन यो विषयमा चाहिँ मान्छे किन आउनु भएन अगाडि? यसलाई पनि त एउटा सहजीकरण हुन्छ। राति 12 बजे कसैलाई इमर्जेन्सी पर्ला, अलिकति घर आफ्नो मेन रोडभन्दा आधी घन्टा पर आफ्नो घर हुनसक्छ, राति 12 बजे इमर्जेन्सी पर्न सक्छ। त्यस्तो बेलामा गाडीहरूलाई खोज्न कहाँ जाने, बोलाउने कसरी, कि नम्बर राख्नु पऱ्यो सर भने बेला उसको फुर्सद नहोला। तर हामीले चाहिँ त्यो सबै सहज बनाएको छौँ। जस्तै तपाईँको लागि भनेर बजारमा हजारौँ ट्याक्सीहरू छ सर, तर त्यो जब तपाईँको आवश्यकता पर्छ, जब तपाईँलाई समस्या पर्छ, त्यतिखेर नै ट्याक्सी भएन भने त्यसको के अर्थ रह्यो र सर?
अच्छा।
हो, त्यो कुरा चाहिँ हामी सहज बनाउँदैछौँ। तपाईँको मोबाइलमै तपाईँले रजिस्टर गरेर, तपाईँले आफ्नो एप्लिकेसन, हाम्रो एप्लिकेसन हालेर रजिस्टर गरेर तपाईँले ट्याक्सी मगाउन सक्नुहुन्छ र हजारवटा ट्याक्सी चाहिँ तपाईँको लागि सेवा दिनलाई त्यहाँ बसिरहेको हुन्छ। 999जनाले रिजेक्ट गरे पनि एक न एकजना त आइपुग्छ नि सर तपाईँबाट। त्यो तपाईँको सुविधाको लागि निकाल्यौँ सर हामीले।
यो अहिले आएर चाहिँ तपाईँको कुरो मलाई एक्कासी मन पऱ्यो। सालीले बोल्छिन् भनेको यतापट्टि सरलाई हेरेको हेरेको गरेर के केही सोध्ने ओर्ने भनेर तिमीलाई बोलाएको त यहाँ के
अनि कस्तो कालो कालो, कस्तो काले काले, कस्तो ह्यान्डसम ह्यान्डसम हुनुहुँदो रहेछ कि म त हेरेर कस्तो मक्खै परिहालेँ नि त।
लाज लाग्यो।
अनि कस्तो निश्चल बस्नेतको फ्यान हो कि के हो दाजुहरू, कस्तो कस्तो ठ्याक्कै निश्चल बस्नेत जस्तो लाग्यो।
यो लाइटले गर्दाखेरि अलिकति गोरो पनि देखिहाल्छ सायद।
अनि हौ दाजु सुन्नु न, अनि त्यो ट्याक्सीमा चाहिँ हामी जस्ता केटी मान्छेलाई हिँड्दाखेरि कहिलेकाहीँ यसो ट्याक्सी ड्राइभरहरूले फ्लर्ट गर्ने अनि चोरी लुटपाट गर्ने जस्ता पनि हुन्छन्। अनि तपाईँको त्यो ट्याक्सी सर्भिसमा चाहिँ कस्तो छ सेक्युरिटीको लागि, त्यो पनि भनिदिनुहोस् न यसो।
ट्याक्सी सर्भिसमा हामीले तपाईँहरूको लागि भनेर विशेष एउटा सजगता अपनाएको छौँ। त्यसमा हामीले सिस्टमहरू जडान गरेका छौँ। जस्तै हजुरहरूले चाहिँ आफूलाई केही अब ड्राइभरहरूसँग अगाडि पछि ड्राइभर हुनुहुन्छ, सबै ड्राइभरहरू राम्रो हुनुहुन्न, सबैजना नराम्रो पनि हुनुहुन्न। अब कथम कदाचित तपाईँहरूलाई त्यस्तो ड्राइभर परेको खण्डमा चाहिँ हामीले हजुरहरूकै लागि भनेर एउटा प्यानिक बटन भनेर चाहिँ राखेको छौँ गाडीमा।
के बटन?
ए ट्याक्सीमै?
प्यानिक बटन भन्छ त्यसलाई। हजुर, ट्याक्सीभित्रै छ सर।
ए
त्यो चाहिँ उहाँहरूलाई कस्टमरलाई मात्र नभइकन ड्राइभर पार्टनरहरूलाई पनि हामीले त्यो बटन राखिदिएको छौँ। अब सबै कस्टमर पनि त राम्रो हुनुहुन्न
हो, कहिलेकाहीँ
ए हो, ठिक ठिक ठिक।
फेरि, होइन सर?
ट्याक्सी चढ्ने मान्छे नै खराब पनि निस्किन सक्छ।
फटा हुन सकिन्छ। अब त्यो भएर अब धेरै घटनाहरू छ, ट्राफिक दाइलाई त क्लियरली थाहा होला, धेरै घटनाहरू छ, यसरी लुटपाट गरियो, यसरी मारियो भनेर।
हो, म सोध्नेवाला थिएँ यो कुरा, ठ्याक्क सोधिहाल्नुभयो उहाँले।
अब त्यो भएर चाहिँ अब एक्लै एउटा लेडिजलाई ट्याक्सी लिएर राति कुनै ठाउँमा जान पऱ्यो भनेदेखि सहजताको वातावरण बन्दैन। अनि हामीले चाहिँ त्यो प्यानिक बटन राखेको छौँ। साथसाथै अर्को एउटा नयाँ प्लस पोइन्ट के राखेका छौँ भने उहाँले आफ्नो 5वटा व्यक्तिहरू, आफ्नो नजिकको 5वटा व्यक्तिहरू, फ्यामिली मेम्बर हुनसक्छ अथवा अरू कोही हुनसक्छ, साथीहरू हुन सक्नुहुन्छ, उहाँहरूको नम्बरहरू त्यो हाम्रो एप्लिकेसनमा राख्न सक्नुहुन्छ। जसले गर्दाखेरि चाहिँ उहाँ कहाँ हिँडिरहनु भएको छ, कति नम्बरको ट्याक्सीमा हिँड्नु भएको छ, ड्राइभरको नाम के हो, ड्राइभरको लाइसेन्स, इन्सुरेन्स, हाम्रो फेरि पुलिस भेरिफिकेसन भएर पनि आउनुहुन्छ ड्राइभरहरू, उहाँको भेरिफिकेसनहरू, त्यो सबै कुराहरू चाहिँ उहाँले हेर्न सक्नुहुन्छ।
ए ए
र उहाँ बुक गर्दाखेरि नै हेर्न सकिन्छ।
त्यो बुक गर्दाखेरि नै हेर्न सकिन्छ कि?
अनि बुक गरिसकेपछि नि उहाँले सेयर गर्नुभयो भनेदेखि जस्तै अहिले यो सोसल मिडिया प्याक, सोसल मिडियाहरू जति पनि छ उहाँबाट त्यसरी उहाँले पठाउनु भयो भनेदेखि, सेयर गर्नुभयो भनेदेखि चाहिँ उहाँको बाबाले आफ्नो आफन्तले चाहिँ उहाँ कहाँ कुदिरहनु भएको छ, गाडीको स्पिड कतिमा कुदिरहनु भएको छ, गाडीको अवस्था के छ, कुन ठाउँमा पुग्नुभयो, त्यो सबै कुराहरू चाहिँ घरमा बसी बसी पनि हेर्न पाउनुहुन्छ।
अच्छा,
त्यो भनेपछि हजुरहरूलाई एउटा भिन्नै किसिमको
सुरक्षित।
सुरक्षित भयो।
सेवा सुरक्षित रूपले चाहिँ सर्भिस पाउनुहुन्छ कि हजुरहरूले।
अच्छा, यता सर हजुरको नाम बिर्सेँ फेरि मैले।
मेरो नाम अजय बानिया।
हजुर के भन्नुभएको थियो?
मेरो अनिल खत्री सर।
अर्जुन के अरे?
अजय
अझै
अजय, अजय
अनिल
अनिल खत्री।
अनिल, ए ए ए ए एवाला हुनुहुँदो रहेछ दुइटै होइन।
अँ अँ
मैले यो खास सोध्न खोजेको चाहिँ के कुरा भने नि, जस्तो ट्याक्सीहरू धेरै छन् नि त काठमाडौँमा पनि धेरै छन्, अब बाहिर पनि धेरै छ। तपाईँहरूको यो के नाम भन्नुभयो?
ट्याक्सी।
ट्याक्सी।
हजुर,
यो ट्याक्सीमै तपाईँहरू यो सञ्जालमै पढ्न चाहिँ कति आइरहेछन् भनेको कति छन् चाहिँ मान्छेहरू, कति आइरहेछन्, आउँदाखेरि फाइदा के छ होइन, त्यो हुन्छ नि। त्यो ट्याक्सीवालाहरू पनि आउनुहुन्छ क्या यहाँ दाईहरू हाम्रो चिया खानालाई,
हो।
हजुर सर, हजुर।
खाजा साजा खानालाई, मैले यस्तो पढाउन सक्छु नि त।
अब यस्तो सर, यसमा फाइदा के छ भनेदेखि अलिकति हामी अरूभन्दा अलिकति हामी फरक
बुढा बुढालाई म चिया बनाएर आउँछु।
हस्,
छौँ, अलिकति फरक छौँ कि। अनि हामीले रजिस्ट्रेसन गर्दाखेरि दुई तरिकाले रजिस्ट्रेसन गर्दैछौँ ट्याक्सी ड्राइभरहरूलाई। एउटा रजिस्ट्रेसन भनेको हामीले 5000 लिएर गर्छौँ, अर्को रजिस्ट्रेसन भने फ्रीमा गर्छौँ। 5000मा चाहिँ सेवा सुविधा के हुन्छ भनेदेखि 5000 चाहिँ हजुरहरूको सेवा सुविधा के हुन्छ भने त्यसमा चाहिँ हामीले GPS ट्र्याकरहरू लगाइदिन्छौँ,
अलि बिचमा।
ए।
फ्री इन्टरनेटहरू सबै दिन्छौँ।
हजुर
अनि कस्टमरको लागि पनि फ्री इन्टरनेट हुन्छ, ड्राइभर पार्टनरको लागि पनि फ्री इन्टरनेट हुन्छ। त्यसमा चाहिँ अब यो हाम्रो 100 रुपियाँको रजिस्ट्रेसन फर्म मात्र भरेर आउने जति पनि ड्राइभर पार्टनरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले नर्मली रूपमा एउटा सिम दिन्छौँ, हाम्रो एप्लिकेसन दिन्छौँ र चलाउन दिन्छौँ। अब यसमा चाहिँ उहाँहरूको इच्छा कुनमा कसरी आउनुहुन्छ भनेर। अब उहाँहरूलाई प्लस पछिको फाइदाहरू भनेको चाहिँ अब जस्तै हामीसँग हुन्छ 5 वर्ष कन्टिन्यू हाम्रो सेवा दिने जोसुकै ड्राइभर पार्टनरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूले गाडी चलाउनु छोडिसकेपछि हामी एकमुष्ट रूपमा केही रकम दिनेछौँ, जसले गर्दाखेरि उहाँहरूले पछि गएर आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। अब भनौँ न नेपालमा त धेरै छ सरकारी सेवाहरू दिनेहरूले, उहाँहरूले त्यो के के पाउनुहुन्छ, पछिसम्म महिनासम्म पैसा पाउनुहुन्छ, अनिखेरि प्राइभेट गर्नेले पनि एकमुष्ट पाउनुहुन्छ। अब ट्याक्सी ड्राइभरलाई के त? अनि हामीले पनि एउटा सोचेको छौँ, हामीसँग आबद्ध भएर जति पनि ट्याक्सी ड्राइभरहरूले लामो समयसम्म हामीलाई सेवा गर्नुहुन्छ, हामीले भनेको समयसम्म सेवा गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले त्यसरी एकमुष्ट रूपमा केही रकम दिएर चाहिँ उहाँको आर्थिक अवस्था अलि सुदृढ बनाउने प्रयास गरेको छौँ।
हो।
र साथसाथै हामीले उहाँहरूको बच्चाहरूको, उहाँहरूको फ्यामिलीको चाहिँ हामीले कसरी हेरविचार गर्न सकिन्छ, जस्तै बच्चाहरूलाई पढाइमा हुनसक्छ अथवा उहाँहरूको कुनै समस्या परेको बेला उहाँलाई सहयोग गरेर हुनसक्छ, त्यो कुराहरू पनि हामीले हेरेको छौँ। र प्लस सबभन्दा ठुलो कुरो भनेको उहाँहरूलाई चाहिँ हामीले ट्रिप दिँदैछौँ सर। ट्रिप कसरी आउँछ भनेदेखि हामीसँग विभिन्न इन्टरनेसनल अन्तर्राष्ट्रिय होटलहरू हामीसँग चेनअपको होटलहरू चाहिँ हामीसँग टाइपमा हुनुहुन्छ।
हजुर।
साथसाथै हामीले चाहिँ नेपाल टुरिस्ट बोर्डसँग पनि अनुमति लिएर चाहिँ एयरपोर्टमा हाम्रो गाडी हाल्ने, जस्तै अहिले समस्या छ नि सर, मानौँ पोखराबाट कोही 6 जनाको फ्यामिली आउनुभयो, राति 3 बजे आएर तपाईँको कलङ्कीमा झर्नुहुन्छ, अब त्यतिखेर 6 जनालाई हुने गरेर एउटा ट्याक्सी पाइँदैन सर।
हो। पाइँदैन हो।
नेपालको अवस्था त्यस्तो छ। विदेशबाट 2020 न्यु इयर, नयाँ वर्ष यो टुरिज्म इयर त चलाउने भन्नुभएको छ, तर 6 जनाको टुरिस्टको प्याकेज कोही आइपुग्नु भयो भनेखेरि त्यो एउटा गाडी प्रोभाइड गर्न नसक्नु हाम्रो लाज हो क्या सर, त्यो नेपालको लाज हो त्यो एउटा कुरो।
हजुर हजुर।
त्यो भएर चाहिँ हामीले चाहिँ त्यस्तो कुरा नहोस्, त्यस्तो चिजलाई चाहिँ हामीले कसरी मिलाउन सकिन्छ भनेर चाहिँ बजारमा आएको छौँ। त्यो हिसाबले हामीले नयाँ ठुलो ठुलो गाडीहरू, एसयुभी गाडीहरू, सिडानहरू अनि लग्जरियस गाडीहरू, जस्तै कर्पोरेटमा जाने मान्छेहरू उहाँहरूको लागि पनि हामीले चाहिँ त्यस्तो किसिमको गाडीहरू, 7 थरीको गाडीहरू चाहिँ बजारमा अहिले लिएर आएको छौँ।
ए अनि हजुरहरूको यो सेवा चाहिँ कता कता हो? काठमाडौँ देशैभरि हो कि काठमाडौँमा मात्रै?
यस्तो सर, सेवा चाहिँ हामीले देशैभरि दिने हो, तर अहिलेको हालमा चाहिँ हामीले काठमाडौँमा सुरु गरेको छौँ र साथसाथै हामी ललितपुर भक्तपुरसँगै सुरु गर्छौँ।
हजुर हजुर।
त्यसपछि चाहिँ हामी पोखरा जाँदैछौँ, अनि अब बुटोल, वीरगन्ज, भैरवा सबैतिर नेपालको अल ओभर त्यो मेट्रोपोलिटन सिटीहरू सबैतिर चाहिँ हामी सेवा सुरु गर्छौँ। यो विदिन 6 महिनाभित्रमा भनौँ न सबैतिर सेवा सुरु गर्छौँ।
ए हजुर।
अनि हौ यो काले काले दाजु मात्रै बोलेको बोलै गर्नुभयो कि सेतो दाजुलाई बोल्न दिउँ न हौ। अनि दाजु यो गजबको सोच चाहिँ कहाँबाट आयो? ट्याक्सी नाम भने कसरी राख्नुभयो कुन्नी? यो नाम अलिकति अनौठो अनौठो सुनिन्छ, यो कसरी राख्नुभयो?
त्यही त।
अब यो ट्याक्सी भनेको चाहिँ कस्तो हो भने भन्दाखेरि हाम्रो यो पुरानो समयमा ल्याटिनमा ट्याक्सीलाई चाहिँ ट्याक्सी भन्छ र हाम्रो पुरानो समयमा चाहिँ ट्याक्सीलाई नै ट्याक्सी भन्ने गर्दथ्यो र अहिले यो नाम परिवर्तन हुँदै गर्दा आउँदाखेरि ट्याक्सी भयो, क्याब भयो, हुन्छ नि, विभिन्न नामले चाहिँ ट्याक्सीलाई अहिले चिनिन्छ नि।
ए। हजुर हजुर।
त्यस्तै भएको भएर चाहिँ हजुर निकनेम न्वारन, ट्याक्सीको न्वारनको नाम भनौँ न, होइन।
निकनेम निकनेम।
ए अच्छा, मैले यो कुरो चाहिँ बुझेँ कि त्यो सालीले बोलेको सुन्दै मलाई हाँस उठेर नि आज। अरू बेला त यसरी बोल्दैन थियो, अहिले त पूर्वक अन्त हौ दाजु डल्लै दियो है सर्लक्कै भनेर त गरेर बोल्दो रहेछ क्या। यस्तो त नबोल्नु पर्ने आज तपाईँ र
अनि हौ अनि भेनासँग भेट्नु।
ल हेर मरेको फेरि। अनि हौ अनि कनी पो दिन्छ त फेरि डल्लै सल्लै बेगार। अनि सर मैले खास यो के सोध्न आँटेको थिएँ, साली फेरि छेउमा आएपछि होइन बिर्सिन्छ नि त, होस हवासै जान्छ, भोलि बुढी आउँदैछ।
ए।
अनि यो चाहिँ एन्ड्रोइड फोनमा मात्रै चल्ने हो एप्लिकेसन?
त्यस्तो होइन सर, हाम्रो अहिले चाहिँ सुरु भएको एन्ड्रोइड फोनमा छ। एन्ड्रोइड फोनमा चाहिँ तपाईँले ट्यासी भनेर सर्च गर्नुभयो भने हाम्रो एप्लिकेसन पाउनुहुन्छ।
हजुर हजुर
यो आइओएसको लागि जुन एप्पल ब्रान्डहरूको एप्पलको लागि चाहिँ हामीले यो एक हप्तापछि लन्च हुँदैछ, किनभने यसको बेटा टेस्टिङ गर्नुपर्छ। अब समय कस्तो पऱ्यो भने सर, यो डिसेम्बरको लास्ट जनवरी फर्स्ट यो न्यु इयर पनि पऱ्यो, प्लस क्रिसमस पनि पऱ्यो हुनाले चाहिँ केही समय बिदा भयो युरोपियन कन्ट्रीहरू।
हजुर
त्यो भएर हामीले चाहिँ पेमेन्ट गेटवेहरू मिलाउन सकेका थिएनौँ। प्लस उहाँहरूकोमा चाहिँ अब विश्वभरिको एप्लिकेसन त्यहीँ जाने हो, त्यहाँबाट रजिस्टर भएर बाहिर निस्किनु पऱ्यो। त्यो हिसाबले गर्दा हामी अलिकति क्युमा पऱ्यौँ, क्युमा अन्तिम अन्तिममा परेको हुनाले चाहिँ आइओएसमा अलिकति पछाडि आउने भयो, तर एन्ड्रोइडमा चाहिँ हामीले अहिले पनि भेटाउन सक्छौँ सर।
ए भनेपछि प्ले स्टोरमा हामीले एप्लिकेसन भेटाउन सक्छौँ?
हजुर।
सक्छौँ सर, TASSI भनेर सर्च गर्नु पऱ्यो, हामीले भेट्छौँ होइन, क्याब
ए
अनि त्यसको लागि के अरे इन्टरनेटै चाहिने हो?
हटाएर।
होइन, इन्टरनेट चाहिँदैन, आफै हातले खोल्दा पनि हुन्छ। इन्टरनेट बेगर एप खुल्छ? बुढा एप भनेको थाहा छ?
होइन सर, होइन, हामीले उहाँहरूको लागि, उहाँहरू जस्तोको लागि पनि व्यवस्था गरेको छौँ सर, इन्टरनेट बिना इन्टरनेटको पनि।
त्यही त, हामीलाई त जान्दैनौँ नि त, सबै ठाउँमा
अँ ए
चलाउन नजान्नेलाई चाहिँ हामीले त्यस्तै किसिमको एउटा
इन्टरनेट हुँदैन।
ए मै नजान्ने रहेछु त्यसो भए।
पेमेन्ट एउटा राखेको छौँ। अब त्यो अहिले भनेर अहिले मिल्दैन, नभनौँ है त्यो।
हजुर।
ए
अब तर त्यो त्यस्तै किसिमको राखेको छौँ, जसले गर्दाखेरि चाहिँ जसले एप्लिकेसन चलाउन सक्नुहुन्न, जसले जान्नुहुन्न, उहाँहरूले चाहिँ हाम्रो ट्याक्सीको लोगो भएको एउटा जुनसुकै गाडीमा जानुहुन्छ र उहाँहरूले आफ्नो एप्लिकेसन खोलेर देखाउनु भयो भने त्यो ड्राइभरले चाहिँ एप्लिकेसन स्क्यान गरिदिनुहुन्छ। स्क्यान गर्ने बित्तिकै सबै कुरा थाहा हुन्छ, कस्टमरको डिटेल पनि आउँछ र ड्राइभरको डिटेल पनि आउँछ, जाने कहाँ हो त्यो पनि सबै कुरा खुल्छ। त्यो भएर इन्टरनेटै चाहिन्छ भन्ने जरुरत छैन, किनभने नेपालमा इन्टरनेट पनि पर एमबीको 3 रुपियाँ लिन्छ, एकदमै महँगो छ, एकदमै महँगो छ नेपालमा इन्टरनेट।
हो ए हो
हामी युज गर्न सक्दैनौँ एमबी चलाएर। त्यो भएर यसको पनि विकल्प केही हुनपर्छ भन्ने हिसाबले चाहिँ हामीले सोचेर यसको विकल्प केही निकालेका छौँ।
अनि यो सेवा गरे बापतको यसो दाम पनि त होला नि, कति हो कसो हो यो?
यसो सर, अब
चाहियो नि त, नत्र त अब हजुरहरूलाई गर्ने पैसा त जयन्ती दामनालाई ए बाइक लिएर आइज भनेर जाँदा नि त भयो नि त होइन त्यो।
चिया होइन, त्यस्तो हुँदैन सर। अब हाम्रो चिया पसलको साजुले चिया बेच्नुहुन्छ, त्यसको कुनै मूल्य राख्नुभएको छ।
उम्,
हजुर
त्यो मूल्य किन राख्नु भने आफूले गरेको दुःखको मूल्य छ त्यसमा, आफूले किनेको सामानको मूल्य हुन्छ, सबै कुराको मूल्य हुन्छ र उहाँको एउटा चियाको फिक्स एउटा मूल्य बनेको छ।
हजुर हजुर
त्यही हिसाबले हामीले पनि बजारमा सर्भिस दिने हो सर, तपाईँहरूलाई हामीले सेवा सुविधा दिने हो र त्यो हिसाबले हामीले पनि केही पैसा त लिन्छौँ, तर त्यो पैसा सबै कुरा हामीले लिएर हामी नै चलाउने भन्ने हुँदैन।
हजुर हजुर
तपाईँहरूको लागि नै हामीले विभिन्न नयाँ नयाँ योजनाहरू लिएर आउँछौँ, ड्राइभर पार्टनरहरूलाई नै नयाँ नयाँ योजनाहरू लिएर आउँछौँ। अब त्यसलाई केही पर्सेन्ट लिइयो भन्दैमा अब तपाईँ यहाँ 15 रुपियाँ कपको चिया खानुहुन्छ, अब कुनै रेस्टुरेन्टमा जानुभयो भने 50 रुपियाँ कपको चिया लिन्छ।
हजुर।
अब 50
कहाँ 50 मात्रै 500को हुन्छ।
अब होइन मानौँ अहिले 50 मानौँ, अब 50 रुपियाँको चियामा तैँले के के हालिस् भाइ भनेर सोध्न पाइएन,
हो
हजुर
किनभने उनीहरूले गरेको आफ्नो दुःखको मेहनत, उनीहरूले आफ्नो रेट राखेको हो। त्यही अनुसारको हामीले पनि केही राखेको छौँ, जसले गर्दाखेरि हामीलाई भन्दा पनि बढी ड्राइभर पार्टनरलाई र त्यो उपभोग गर्ने उपभोक्ताहरूलाई चाहिँ त्यसको धेरै फाइदा हुनेछ।
हजुर। भनेपछि ठ्याक्कै यति भनेर खुलाउन मिलेन कि?
अहिलेलाई होइन खुलाउन मिलेन भन्दाखेरि पनि हामी पनि अब हेर्दैछौँ, सुरुवात गर्दैछौँ कतिसम्म लिँदा हुन्छ, किनभने सबै कुराहरू विचार गरेर अनि मात्र मूल्य राख्नु पऱ्यो, अनि
हजुर।
हो
मूल्य भएपछि अनि मात्र बोल्न पाइयो। अब त्यो भयो हुनाले अहिले बोलिहाल्नु पनि अब कसरी भन्नु यति छ हुन्छ हुन्छ भनेर कन्फर्म छैन।
हो त्यो त हो।
तर तपाईँहरूको यो हामीले चाहिँ यो 5-6 थरी गाडीहरूमा चाहिँ कस्तो किसिमको गाडी नर्मल जसको खल्तीमा 20 रुपियाँ हुन्छ उहाँले पनि हाम्रो गाडी उपभोग गर्न पाउनुहुन्छ। जसले 1000 रुपियाँ छ उहाँले मात्र चढ्न पाउनु होइन कि जसको खल्तीमा 20 रुपियाँ छ उहाँले पनि चढ्न
हजुर
अनि 20 रुपियाँले चाहिँ कहाँसम्म जानु नि?
पाउनुहुन्छ।
खै
यस्तो हुन्छ सर, 20 रुपियाँले जस्तै मानौँ अहिले हामी बानेश्वरमा छौँ, अब यहाँबाट हामीलाई कलङ्की जानु पऱ्यो भने हजुरहरू जस्तो 4जनाले सेयर भन्ने एउटा हाम्रो अप्सन छ, जुन सेयर भन्ने गाडी छ, त्यो सेयर गाडी
अँ हो
ए
चाहिँ यहाँ कुदिरहेको हुन्छ। हजुरहरूले चाहिँ ल यति बजे मलाई कलङ्की जानु छ, यति बजे गाडी यहाँ आइपुग्नु पऱ्यो भन्नुहुन्छ। तपाईँहरू जस्तो अरू 4-5 जना बस्नुहुन्छ, 4-5 जनाले चाहिँ त्यसरी सेयर गरेर जाँदाखेरि एउटा
उम्, मिलेर मिलेर
ए
गाडी जाँदाखेरि 200 रुपियाँ पर्छ, 4जना जानुभयो भने 50 रुपियाँले पुग्यो।
जान सक्यो।
हो, त्यो हिसाबले जाँदाखेरि चाहिँ
अच्छा अच्छा।
ए
पकेट वाइज तपाईँको पकेट वाइजको गाडीहरू हामी बजारमा ल्याउँदैछौँ, जसले गर्दाखेरि अब त्यसलाई यति पऱ्यो यति कम पऱ्यो या बढी पऱ्यो भनिरहनु पर्ने अवस्था आउँदैन।
सर यो सेयरको त नेपालमा पहिलोचोटि नै होला नि यस्तो यो ऊहरू आएको त।
हजुर सर, सायद यो मलाई जहाँसम्म लाग्छ पहिलोचोटि नै हो सर।
त्यही त, म अहिले अरू पनि छन् नि त यस्तो नेटवर्किङहरू, यो सेयरवाला चाहिँ छ जस्तो मलाई लागेन।
छैन सर, यो चाहिँ हामीले यो पहिलो नै हामीले गरेको, किनभने भन्दाखेरि अब भनौँ न विभिन्न किसिमको मान्छेहरू छन् हामीसँग, हुन्छ नि,
यो चाहिँ हजुर हो, त्यही त त्यही त
हो
कोही ठुला बडा हुनुहुन्छ, कोही मध्यम वर्गको हुनुहुन्छ र कुनै तल्लो वर्गीय पनि हुनुहुन्छ।
हो
निम्न वर्गको
र कस्तो हुन्छ भनेर भन्दाखेरि ट्याक्सी भनेको तल्लोलाई चाहिने, बिचोलाई चाहिने, माथिकोलाई मात्र चाहिने भन्ने हुँदैन, सब सम्पूर्णलाई चाहिने भन्ने हुन्छ।
हो त।
त्यही आधारमा चाहिँ हामीले हुन्छ नि सबैलाई मान्यता राखेर नै हामीले हामीले विचार गर्दैछौँ यो कसरी गर्ने के गर्ने भनेर।
यो चाहिँ गजब लाग्यो। कहिलेकाहीँ हुन्छ नि अब कहिले कतैबाट निस्क्यो पैसा कम हुन्छ अथवा होइन अब यहाँदेखि उहाँसम्म जानु यति पैसा लाग्छ भन्ने अगाडि नै थाहा हुन्छ होइन।
हजुर
अनि धेरै पैसा लाग्छ, ओहो आज त पुगेन भन्दा बरु सेयरमा बस्यो भनेदेखि त होइन अहिले कममै पुग्न पाइयो नि त।
हो।
यो गजब। ल चिया लिउँ।
हजुर धन्यवाद।
ल चिया खाऊँ, चिया है।
उहाँ चाहिँ हाम्रो रिता दिदी।
हजुर नमस्ते दिदी।
नमस्ते दिदी।
अहिले अब मैले पकाएको चिया हो, दिदीले चाहिँ दिनु मात्रै भयो हो।
यतिखेर आउँदाखेरि तातो चिया खान पाउनु सबभन्दा राम्रो कुरो हो सर।
त्यो है जाडोमा तातो चिया जतिको त प्रलय राम्रो त के हुन्छ र। लिनुहोस् बुढा,
एउटा कुरा सोध्नु पऱ्यो क्या अब, अनि
हजुर
साली पनि लिउँ,
यो यस्तो आइडिया चाहिँ अब यहाँ ल्याउनु पर्छ है भनेर पहिल्यैदेखि सोच्नु भएको थियो कि पहिला पहिला अरू अरूतिरबाट गरेर अनि त्यसपछि अब यो चाहिँ ल्याउनु पऱ्यो है भन्ने सोच्नु भएको कि?
म भित्र हुन्छ बोल्दै गर्ने।
होइन सर, यो आइडिया भनेको त पहिलादेखि नै थियो सर होइन। अब यस्तो भयो सर, अब हामी आउने एउटा क्रमै अलिक ढिला भयो सर, त्यही हुनाले के देखिन्छ भनेर भन्दाखेरि हामी चाहिँ पछि आएको, अरूभन्दा पछि आएको भन्ने एउटा देखिन्छ होइन। तर कस्तो छ भने बजारमा बुझ्दै जाने हो भने अब ड्राइभरहरू साथीहरूसँग बुझ्ने हो भने हामी चाहिँ कस्तो छ, सरले भन्नुभयो हामी 2 वर्ष अगाडि नै हामी थियौँ। हाम्रो यो प्लानिङ भनेको लगभग भूकम्पपछि हाम्रो प्लानिङहरू चलिरहेको थियो, तपाईँहरूको प्लानिङ भनौँ न।
ए
यसरी प्लानिङ त हाम्रो भूकम्प पछि केही समय हामी इन्डियामा गएर बस्यौँ। अब त्यहाँबाट बसेर बुझेर आउँदाखेरि चाहिँ नेपालमा अवसरहरू धेरै नै छ, के गर्न सकिन्छ कसो गर्न सकिन्छ।
हजुर
त्यो भएर चाहिँ अनि हामीले अब यो आउनु भनेर 2 वर्ष अगाडिको प्लानिङ चाहिँ भयो।
हजुर,
तर अब आउँदाखेरि अलिकति ढिला भयो। ढिला हुनुको कारणमा चाहिँ फेरि हाम्रो नेपाल सरकारको पनि अलिकति कमजोरी हो, किनभनेदेखि त्यो किसिमको नियम हुनुपर्छ, त्यो किसिमको कानुन हुनुपर्छ। भोलि गएर हामीले यो काम गर्दाखेरि कुनै एउटा गलत भयो भनेदेखि त्यसबाट कसरी सरकारले एक्सन लिन्छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ,
कानुन हुनुपर्छ त भन्दा पनि कानुन त छ, कार्यान्वयन हुनुपर्छ।
कानुन हुनुपर्छ। तर यो सम्बन्धी यसलाई इ कमर्स बिजनेस पनि भन्छ एक हिसाबले। यो सम्बन्धी नियमहरू अलि स्पष्ट रूपमा नभएको हुनाले, किनभने नेपालमा खासै उक्लेको थिएन, अब भर्खर भर्खर बिस्तारै बिस्तारै अनलाइन डेलिभरीहरू मात्र सुरु भएको थियो।
हजुर
हजुर।
यो नियम कानुन अलिकति नभइदा हुनाले हामी पनि यसमा बुझ्नतिर लाग्यौँ, किनभनेदेखि भोलि गएर पछि आज काम गरिसक्यो, अब भोलि गएर नियम बन्छ भने पक्कै पनि त्यो हितको लागि बन्दैन। बरु पहिले नियम बनेको छ, नियम मुनि बसेर काम गर्दाखेरि त्यो राम्रो हुन्छ। त्यो भएर हामी अलिकति पछि पनि पऱ्यौँ त्यसको लागि।
हजुर। ए अनि हजुरहरूको यो सेवामा चाहिँ के अरे त्यो रिजर्भ गर्न पनि मिल्छ अरे भन्ने पनि सुनेको थिएँ कता कता, के हो त्यो चाहिँ?
हजुर सर, मिल्छ मिल्छ सर। तपाईँलाई कहिले चाहिने, कुन समयमा चाहिने त्यो समय तोक्न मिल्छ। हाम्रोमा प्रिबुक भन्ने हुन्छ अथवा बुक लेटर भन्ने हुन्छ अथवा अरू जे पनि हुनसक्छ।
हजुर, अब हजुरले भने त म
त्यसले चाहिँ हामीले बुक गर्न, हजुर
ए भनेपछि 2-4 दिन पछाडिको लागि पनि मलाई त्यो दिन चाहिएको छ भनेर अहिले बुक गर्न सकियो।
बुझ्दिनँ, रेकर्ड गरेको छु, पछि गएर सुनेर बुझ्छु। भन्नु भन्नु
अहिले बुक गर्न सकियो सर। अब हजुरलाई गाडीहरू पनि कस्तो किसिमको चाहियो, हाइस चाहिन्छ, 4 जनाको मात्रै ट्याक्सी चाहिन्छ अथवा 6 जना फ्यामिली मनोकामना जानुपर्ने छ भने एसयुभी चाहिन्छ कि,
ए
कति टाइम लगभग चाहिँ
त्यो हजुरहरूले टाइम आफू खुलाउन सक्नुहुन्छ। रेन्टल भन्ने हुन्छ, रेन्टलमा चाहिँ आफूले आफ्नै घन्टा छान्न पाउनुहुन्छ।
जति
तपाईँले 6 घन्टा
जति घन्टा पनि
ए
10 घन्टा जति घन्टा पनि मिल्छ
मिल्छ, 2 दिन भने नि मिल्छ।
ए 2-4 घन्टा।
मिल्छ सर, मिल्छ मजाले।
ए म 2-4 घन्टा यसो ट्याक्सी लिएर घुमेर आउँछु भन्न पनि पाइयो।
पाइयो सर, पाइयो।
भनेपछि मेरो जयन्तीको बिहेमा हजुरहरूकै ट्याक्सी रिजर्भ गर्नु पर्ला जस्तो छ।
हुन्छ सर, हुन्छ।
जन्तीमा हामी पनि नाचौँला नि त त्यही ट्याक्सीमा।
ट्याक्सी ट्याक्सी। अँ
यो चाहिँ राम्रो आयो है।
अँ
अनि हजुरहरूको अहिले कतिवटा चाहिँ लगभग ट्याक्सीहरू छन्?
अब ट्याक्सी हाम्रो अहिले यसलाई एप्लिकेसन पाएको हामीले राखेको गाडी चाहिँ 600वटा छ, तर हजुर 600वटा छ।
600वटा
तर बजारमा जानलाई चाहिँ हामीले ड्राइभर पार्टनरहरूलाई नि कति कुराहरू भनेको हुन्छौँ कि तपाईँलाई यस्तो इन्कम हुन्छ, यसरी कस्टमर पाउनुहुन्छ, यसरी काम हुन्छ भनेर। अब त्यो अनुसार पुऱ्याउन नसकेला कि भनेर हामीले चाहिँ सुरुमा थोरै केही 55वटा गाडीमा चाहिँ हामीले सुरु गर्दैछौँ।
एक्सपेरिमेन्ट।
हजुर, एक्सपेरिमेन्ट गर्दैछौँ 55वटा गाडीमा, जसले गर्दाखेरि चाहिँ हामीलाई पनि थाहा हुन्छ हाम्रो एप्लिकेसनले कतिको काम गर्छ, हाम्रो सर्भरले कतिको काम गर्छ, हामीले कसरी सर्भिस दिन सक्छौँ, कतिको फास्ट छ। अब जस्तै यो हुन्छ नि अरू अरू नेपालमा नेपाली एपहरू चाहिँ चलाउँदा चलाउँदै ह्याङ हुने अथवा
हो।
हजुर
अनसपोर्टेड भनेर जाने त्यो किसिमको प्रब्लमहरू आउनु भएन। अब फेरि लोकेसन म्यापहरू एक्ज्याक्ट देखिन पऱ्यो, आफ्नो घर अगाडि पनि गाडी आइपुग्नु पऱ्यो। हो, त्यो हिसाबले चाहिँ सबै कुरो मिलाउनलाई चाहिँ अहिले हामीले सुरुमा 55वटा गाडी सुरु गरेका छौँ।
हजुर।
अब यदि यो ट्रायल फेज चाहिँ हाम्रो राम्रोसँग कट्यो भने हामीले पछि 600वटा गाडीमा हाल्दैछौँ र त्यो बाहेक पनि अरू गाडीहरू पनि हामी लिन्छौँ।
ए जस्तै अब हाम्रो पाँडे बा चाहिँ उता सर्लाहीबाट आउनुभयो, सरर आउनुभयो, अब मैले यहाँनिर ट्याक्सी बुक गर्नु पऱ्यो भनेपछि मैले बुक गरेर कलङ्कीबाट त्यहाँनिर बस्नुहुन्छ, त्यहाँबाट यहाँ ल्याइदिनु भनेर त्यो बुक गर्न मिल्छ कि मिल्दैन?
ए
त्यो मिल्छ सर। तपाईँले चाहिँ आफूलाई नभइकन आफ्नो अरू परिवारजनहरूको लागि कुनै ठाउँमा नयाँ ठाउँमा चाहिँ तपाईँले यहाँ बसेर बुक गरिदिनलाई सक्नुहुन्छ। जस्तै हाम्रो एप्लिकेसन यति फ्लेक्सिबल छ कि त्यो 3 क्लास पढेकोले पनि त्यो एप्लिकेसन चलाउन सक्नु पर्यो र ग्रेजुएसन गरेकोले पनि त्यो एप्लिकेसन चलाउन सक्नु पर्यो।
हजुर।
त्यो किसिम नहोला, त्यो किसिमले चाहिँ हामीले एप्लिकेसनको डिजाइन गरेका छौँ, जसले गर्दाखेरि चाहिँ हजुरले यहाँ बसेर आफूभन्दा बाहिरको मान्छेलाई बुक गरिदिन सक्नुहुन्छ।
सबैसँग फेरि इन्टरनेट पनि नहोला अनि फोन गरेर।
ल गाडी नम्बर यो हो, यसो यसो हो भनेर हजुरले यहाँलाई सेयर गरिदिन सक्नुहुन्छ। फेरि अर्को नयाँ अप्सन हाम्रो एप्लिकेसनमा के छ भने हजुरहरूले कल र मेसेज फ्रीमा गर्न पाउनुहुन्छ ड्राइभरसँग,
ए
हजुर।
ए
आफ्नो पैसा खर्च हुँदैन। आफ्नो एप्लिकेसनबाटै तपाईँले ड्राइभरसँग कुरा गर्न सक्नुहुन्छ, कहाँ आइपुग्नु भयो, कतिखेर आइपुग्नुहुन्छ, कति टाइम लाग्छ, त्यो पनि बुझ्न सकिन्छ।
हजुर।
अथवा टेक्स्टबाट गर्छु भने टेक्स्ट मेसेज पनि गर्न सक्नुहुन्छ तपाईँले।
ए भनेपछि त्यो जुन हामीले आउँछु भनेको टाइममा आइपुगेन भने अलि ढिला हुन्छ भनेर फोन गर्न नि पाइयो।
फोन गर्न नि पाइयो, मेसेज गर्न नि पाइयो। अनि तपाईँले बुक गरिसकेपछि जसले एक्सेप्ट गर्नुहुन्छ, जुन चाहिँ ड्राइभर पार्टनरले एक्सेप्ट गर्नुहुन्छ, त्यो गाडी कताबाट आइरहेछ, कहाँ आइपुग्यो भनेर तपाईँले मोबाइलमै हेर्न पाउनुहुन्छ क्या सर।
हजुर। GPS location
हजुर, GPS location, त्यसलाई GPS location भन्छन्।
जानिरहेको छु अलिअलि, सिकाउँछ नि त नातिहरूले।
हजुर,
अनि यो सुरक्षाको कुरामा चाहिँ कस्तो, अघि के भन्दै हुनुहुन्थ्यो अलिअलि अझै डिटेलले जाँदाखेरि के के हुन्छ त्यहाँनिर?
यस्तो सर, सुरक्षामा चाहिँ यस्तो ड्राइभर पार्टनरको लागि अब हामीले नेपाल पुलिससँग सहकार्य गरेको छौँ, जसले गर्दाखेरि चाहिँ यदि इमर्जेन्सी बटन ड्राइभरको तर्फबाट बजे पनि अथवा कस्टमर तर्फबाट बजे पनि पहिला खबर हामीलाई हुन्छ र हामीले त्यो कन्डिसन, हजुर हेड अफिसमा पहिला खबर हुन्छ, त्यसपछि कन्डिसन हेरेर हामीले पुलिसलाई त्यो बजार पठाउँछौँ, उहाँहरूलाई मेसेज सेन्ड गर्छौँ अनि आउनुहुन्छ।
हजुर। ए भनेपछि तपाईँहरूको हेड अफिसमा पहिला खबर हुन्छ।
र त्यो मात्र नभइकन अरू सुविधाहरू के छ भनेदेखि,
हजुर।
जस्तै फेरि अब कहिलेकाहीँ ट्याक्सी क्याब गइरहेछ, कहीँ गएर टायरै पङ्चर भइदियो
हजुर मैले भन्नु खोजेको त्यही थिएँ, हजुरले कुरा निकालिहाल्नुभयो।
हो।
त्यो चाहिँ कस्तो भनेदेखि हामीले त्यो मात्र सुरक्षा नभइकन चाहिँ जस्तै ट्याक्सी ड्राइभरहरू राति 11 बजे कतै एकान्तमा पुग्नुभयो, अब टायर पङ्चर भयो अथवा गाडी स्टार्ट भएन अथवा केही भयो भने अब त्यस्तो बेलामा चाहिँ हामीले रातिको लागि चाहिँ दुईवटा पेट्रोलियम भ्यान हामीसँग छ, जहाँ चाहिँ
हो।
हजुर।
हाम्रो टेक्निकल टिमहरू भित्र बस्नुहुन्छ र गाडीको लागि बनाउनु पर्ने सबै आवश्यक सामग्रीहरू त्यो गाडीमा हुन्छ र त्यो गाडी चाहिँ रिङ रोडमा घुमिरहेको छ, जसले गर्दाखेरि चाहिँ अब बजार बजेपछि हाम्रोमा आउँछ, हामी कल गरेर सोध्छौँ र उहाँको प्रब्लम यसो रहेछ भनेर चाहिँ हामी टेक्निकल टिमलाई खबर गरिदिन्छौँ।
हजुर।
अनि फेरि त्यो जहाँ गाडी छ तुरुन्तै उहाँले चाहिँ गएर सेवा सर्भिस दिन सक्नुहुन्छ। त्यो भए हुनाले चाहिँ अब जहाँ गए पनि ढुक्कले चल्न पाइयो,
ए
ए
एउटा आफ्नो सुरक्षा पनि भयो, अर्को गाडीको सुरक्षा पनि भयो। भोलि गाडी अब ड्राइभरले पनि मानौँ न अर्कोलाई गाडी दिनु पऱ्यो, अर्कोले गाडी चलाउँछु भन्नुभयो, ड्राइभर पार्टनरले मैले सन्चो हुनु भएन, मैले सकिनँ, अर्कोले गाडी चलाउँछु भने ड्राइभर पार्टनरले चाहिँ आफ्नो मोबाइल हेर्न सक्नुहुन्छ कि गाडी कहाँ छ, गाडीको स्पिड कति छ, तेल कति छ, माइलेज कति दिइरहेछ, गाडीको स्टार्ट अफ भयो कि भएन, आफूले यहाँ बसेर मोबाइलले स्टार्ट अफ गर्न सक्नुहुन्छ आफ्नो गाडीको।
हजुर।
भोलि गाडी चोरी होला कहाँ पुगेको छ भनेर अब त्यो अनुसारले चाहिँ एप्लिकेसन हेरेर उहाँले यहाँबाट आफ्नो इन्जिन अफ गर्न सक्नुहुन्छ।
हजुर। यहीँबाट
ए गजब रहेछ त।
यहीँबाट अब तपाईँको गाडी कलङ्कीमा चोरेर कुदिरहेछ चलाएर, तपाईँले यहाँ बसेर मोबाइलमा थिच्नुभयो भने तपाईँले आफ्नो इन्जिन अफ गर्न सक्नुहुन्छ, त्यो इन्जिन उसले के गरी अन गर्न सक्दैन।
रमाइलो रहेछ।
त्यो सुविधासम्म हामीले दिन्छौँ।
अनि ए गजब रहेछ त्यो चाहिँ होइन।
हजुर,
अनि मलाई अर्को कुरा पनि एउटा झट्ट दिमागमा आइहाल्यो क्या, जस्तै अब कहिलेकाहीँ अप्रिय घटना घट्छ नि, दुर्घटना सुर्घटना हुन्छ, त्यो बेला चाहिँ उपभोक्तालाई के सुविधाहरू, केही क्षतिपूर्ति या बिमा केही,
यस्तो सर, हामी बिमा गराउँछौँ। अब यस्तो कस्तो हुन्छ भने
जस्तै हामी त्यो लामो लामो दूरीको यात्रा गर्दाखेरि आइरहेको हुन्छ नि, त्यहाँ टिकटको पछाडि लेखिरहेको हुन्छ केही भयो भने यति भनेर यस्तो।
त्योभन्दा नि हामीले चाहिँ के गर्दैछौँ भने अब पर्सनल व्यक्तिगत बिमा त हामी गर्न सक्दैनौँ, तर गाडीको बिमा चाहिँ थर्ड पार्टी बिमा भन्ने हुन्छ, जसले चाहिँ कस्टमरलाईसम्म पनि हेर्नुहुन्छ। त्यो बिमामा चाहिँ हामीले के सोचिरहेको छौँ, एउटा बिमा कम्पनीसँग हामी टाइप गर्दैछौँ र सम्पूर्ण गाडीहरूले चाहिँ त्यो बिमा कम्पनीमा गएर आफ्नो गाडी बिमा गर्नु पऱ्यो, थर्ड पार्टी बिमा गर्नु पऱ्यो, सबै बिमा गर्नुभयो भने भोलिको दिन उहाँहरूलाई फाइदा के हुन्छ भनेदेखि सिङ्गल सिङ्गल इन्टाइटी भएर बिमा कम्पनीसँग गएर आफ्नो बिमाको पैसा असुल गर्नुभन्दा एउटा ग्रुपै भएर चाहिँ बिमा कम्पनीमा बिमा होस् र त्यसबाट चाहिँ ट्याक्सी कम्पनीले उहाँहरूलाई हेरिदिनुहुन्छ। जस्तै मानौँ एउटा गाडी, एउटा अब इन्डिभिजुअल गाडी एउटा एक्सिडेन्ट पऱ्यो अथवा गाडीको पैसा उठाउनु पऱ्यो भनेदेखि उहाँ गएर उहाँलाई 3 महिना 4 महिनासम्म झुलाएर बिमाले अनेक थरी कुरा गरेर अनेक थरी गरेर बल्ल पैसा पाउनुहुन्छ।
हो।
तर हामी उहाँहरूलाई ग्यारेन्टी दिन्छौँ, हामीले भनेको ठाउँमा गएर तपाईँ बिमा गर्नुहोस्, तपाईँलाई हप्ता दिनभित्रमा तपाईँको बिमा सबै असुल उपर हामी गराइदिन्छौँ।
हजुर।
ए
किनभने के हुन्छ भने अहिले 10,000भन्दा बढी ट्याक्सी छ नेपालमा, मानौँ 2,000 ट्याक्सी हाम्रो हातमा भयो भने पनि भोलि इन्सुरेन्स कम्पनीलाई त एउटा बिजनेस हो नयाँ।
हो।
हजुर। त्यो त हो।
2,000 ट्याक्सी मैले लगेर एउटा इन्सुरेन्स कम्पनीलाई दिन सक्छु भनेदेखि मैले त्यति नै फोर्स त्यहाँ गराउनु पनि सक्छु के। भोलि गएर एउटा ट्याक्सी ड्राइभरलाई असर पऱ्यो भनेदेखि मैले 2,000 ट्याक्सी त्यहाँ भइसकेपछि मैले उसलाई भन्न पनि सक्छु, 2,000 ट्याक्सी छ, मैले यो निकालेँ भने तेरो बिजनेस डामाडोल हुन्छ।
हजुर।
इन्सुरेन्स बिजनेस तपाईँको डामाडोल हुन्छ, त्यो भएर मेरो गाडी हेर्छौँ कि भरे त्यो एउटा खरगोटी भाषा है फेरि त्यो चाहिँ।
हो।
तर बिजनेस रूपमा चाहिँ B2B marketing हुन्छ यस्तो किसिमलाई चाहिँ। यो हुँदाखेरि चाहिँ उहाँहरूले पनि मान्नुहुन्छ, गर्नुहुन्छ कि, किनभने 2000 ट्याक्सीको उहाँले महिनामा 2-2 हजारको दरले उठाउनु भयो भने उहाँलाई त करोडौँको बिजनेस छ भनेपछि उहाँले गर्नुहुन्छ यस्तो कामहरू।
भनेपछि हाम्रो ट्याक्सी क्याब चाहिँ सुरक्षित पनि, भरपर्दो।
भरपर्दो पनि।
हजुर, सुरक्षित, भरपर्दो।
अनि एउटा कुरो के, हजुरको घर चाहिँ कता पर्यो हजुरहरूको?
हजुर सर, भन्नुहोस्।
गफ त खुब मजाले हानिरहेछौँ।
मेरो चाहिँ कलङ्की पर्यो।
कलङ्की नै हो।
हजुर,
अनि हजुरको
म पनि यहीँकै बासिन्दा हो। मेरो घर चाहिँ बुढानीलकण्ठ साइडमा छ, बुढानीलकण्ठमा पर्छ, यतै हो मेरो घर, पुरानो घर नयाँ घर।
स्थानीय? ए हजुर, भनेपछि हजुरहरूलाई चिया चौतारी अब आइरहनलाई सजिलो हुने भयो।
हजुर, सजिलो।
धेरै सजिलो हुन्छ, धन्यवाद।
हाम्रो चिया चौतारीमा कस्तो भन्दाखेरि फेरि जस्तो आए पनि हुन्छ क्या, अब फिल्मका मान्छे आयो भने जुन फिल्मका मान्छे आएर चिया चौतारीको चिया खान्छ त्यो चलो। अब हजुरहरूको बिजनेस पनि चिया चौतारीमा आएर प्रचार गरिसकेपछि
हजुर
हेलो, धन्यवाद।
फरकै पर्दैन। के के हो साउजी?
हजुर कुरो ठिक हो, के चल्छ भन्नेको होइन, यत्रो राम्रो सुविधासहित मान्छेले सुविधा त खोज्ने हो नि होइन, सबै थोक राम्रो लाग्यो, अब चल्छ, चल्नुपर्छ, पर्छ, आउनुपर्छ, आओस्, राम्रो होस्।
हजुर हजुर, चल्न पर्छ सर। अब
परबाट बोलेको सुनिँदैन।
अनि हौ, अनि दाजुहरू चाहिँ कतिजना चाहिँ मिलेर चाहिँ यो खोल्नु भएको कुनै दुईजना मात्रै यहाँ चाहिँ आउनु भएको छ, दुईजना मात्रै हो कि अरू पनि हुनुहुन्छ कि?
अनि हौ भनिदिनु पऱ्यो अब।
यसमा टिममा यो सुरुवात गर्ने सोचेको टिम दुईजना मात्रै हो, तर बिचमा हामीलाई धेरै सपोर्टहरू गर्ने धेरै अरू पनि हुनुहुन्छ, जसमा चाहिँ अहिले हामीले सिनियर रूपमा अब भनौँ न सबैजना एकदम एक्टिभ भएर बस्नुभएको चाहिँ हामी 5जना छौँ।
हजुर हजुर
मभन्दा अगाडि एकजना सर हुनुहुन्छ, गौरव गुरुङ सर, जो अहिले इन्डियामा बसेर चाहिँ उहाँले यो एप्लिकेसन सर्भरहरूबारे सबै हेर्नु भएको छ।
हजुर
र अनिखेरि हामी चाहिँ यहाँ बसेर यहाँको इन्टरनली कामहरू जस्तै मार्केटिङ कसरी गर्ने, ट्याक्सीहरू कसरी लिएर आउने, सामानहरू कसरी जडान गर्ने, यतापट्टिबाट उतापट्टि कनेक्सन कसरी गराउने, सर्भरहरूको सबै कनेक्सनहरू चाहिँ हामी यहाँ बसेर गर्दछौँ। भनेपछि हामी अहिले 5जनाको टिम छौँ।
हजुर
5जनाको टिमले चाहिँ हामीले काम गरिरहेछौँ। अब यो बाहेक अरू नयाँ कुनै अन्तर्राष्ट्रिय टिम पनि हुनुहुन्न, कुनै बाहिरको अरू कोही हुन त हुनुहुन्न पनि, हामी नै छौँ सर।
ए सर फिडब्याक चाहिँ कस्तो आइरहेको छ? तपाईँहरूले जसरी अब सुरु गर्नुभयो नि यो तपाईँहरूले धेरैतिर जानकारी दिइरहनु भएको छ, सबैलाई भनिरहनु भएको छ, यस्तो सुविधासहित लिएर आएको छौँ भनेर, तपाईँहरूले फिडब्याक चाहिँ कस्तो पाइरहनु भएको छ?
हो
यो मान्छेहरूलाई सुनाउँदाखेरि भन्दाखेरि ट्याक्सी ड्राइभरहरूलाई कसरी कन्भिन्स भइरहनु भएको छ कि छैन कि के भइरहेछ सर?
अब ड्राइभरहरू पनि कन्भिन्स हुनु भइरहेको छ र मान्छेहरूलाई फिडब्याक दिने भन्दाखेरि पनि कस्तो भइरहेको छ भन्दाखेरि सबभन्दा पहिला हामीले चाहिँ उहाँहरूलाई बुझाउन सकिरहेको छैनौँ होइन, किनभने नेपालमा यो अनलाइन भन्ने यो हुन्छ नि, अनलाइन भन्ने नै यो केही वर्ष मात्रै भयो आएको
हो
हजुर मिडिया।
हुन्छ नि। र यो अनलाइनले गर्दाखेरि के हो भन्दाखेरि धेरै कुराको मान्छेहरूले ज्ञान पनि पाएका छन्, हो कि राम्रो कुरा पनि नराम्रो कुरा।
हजुर
तर कस्तो छ भने यो अनलाइनले गर्दाखेरि मान्छेले आजकल एकदमै आफ्नो जीवन एकदम सजिलो पनि भएको छ होइन।
हजुर
अब मान्छेहरू सोच्नुहुन्छ के गर्नुहुन्छ, म एउटा सिम्पल इक्जाम्पल हजुरलाई दिन्छु। नेपालको परिवेशमा हाम्रो सम्पूर्ण भनौँ न, उहाँले भन्नुभयो 10,000 11,000 कतिवटा ट्याक्सीहरू हुनुहुन्छ, तर उहाँहरू सम्पूर्ण ट्याक्सीहरू बस्ने कता त?
हो।
हजुर
सबै एरियाको चोक चोकमा मात्रै बस्नुहुन्छ होइन। त्यो चोकभित्रको मान्छेलाई ट्याक्सी चाहिँदैन होला त?
चाहिन्छ नि, कता चाहिँदैन थियो?
केही गरी चाहियो भने पनि उहाँले गर्ने के त, उपाय के छ त? घरबाट चोकसम्म आऊ,
छ कि छैन?
बोलाउ।
बोलौ, रोक, त्यसपछि how much bargain गर।
हजुर
त्यो गरिसकेपछि पनि उहाँले बाध्यतापूर्वक यति तिर्छु भन्दाखेरि पनि गइन्छ गइँदैन थाहा हुँदैन।
हजुर
अब अहिलेको दिनमा कस्तो हुन्छ, अनलाइनको थ्रुबाट के हुन्छ नि, चोकबाट चाहे जति नै भित्र हुनुहुन्छ नि उहाँलाई ट्याक्सी चाहिन्छ भने चोकमा हाम्रो ट्याक्सी हुन्छ होइन।
अलि नजिकै। हजुर
अनि उहाँले कति एउटा स्थानबाट अर्को स्थानसम्म पुग्दाखेरि कति रुपियाँ लाग्ने हो भने उहाँलाई पहिल्यै जानकारी हुन्छ। उहाँले कसैसँग बार्गेनिङ गर्नुपर्ने हुँदैन, how much हुन्छ नि, एउटा बार्गेनिङ गर्नुपर्ने हुँदैन।
हजुर
एउटा हामीले एउटा मोनोपोली युनिटहरू तोड्न खोज्दैछौँ क्या यो
हजुर
हो
बार्गेनिङको।
हजुर
किनभने भन्दाखेरि अब कसैले केही कुराको सुविधा दिइरहेको छ भने त्यो सुविधा त हामीले पनि सबैजनाले सर्वसुलभ भाडा दरमा त उपयोग गर्न त पाउनु पऱ्यो नि त।
हो
त्यहाँ कसैले त्यही फलानु ए एउटा डेस्टिनेसन एदेखि बीसम्म यति रुपियाँ र भलै त्यहाँबाट त्यही ठाउँमा फर्किनु पऱ्यो भने अर्को रुपियाँ तिर्नुपर्ने हुन्छ।
हो। एकजनाले एउटा मूल्य, अर्कोले अर्को मूल्य, थरी थरीको तिर्नु पर्यो।
हजुर हजुर, त्यो किनभने भन्दाखेरि हामीसँग एउटा सिस्टम भएन, हो कि होइन भन्नु न। जब कि हामीले त्यो सिस्टमै हामीले कस्टमरलाई दिइदिन्छौँ कि फलानु ठाउँदेखि ढिस्कानो ठाउँसम्म यति रुपियाँ, अब उहाँले ओके गर्नुभयो भने त कस्तो हुन्छ नि, उहाँको घर दैलोसम्म त गाडी आयो नि त,
हजुर
हो,
हजुर
चाहे बिहानको होस् चाहे राति होस् चाहे 24 घन्टा आयो, हो कि।
24 घन्टे होइन त हाम्रो।
जब कि उहाँले योभन्दा अघिल्लो दिनमा के गर्नु पर्थ्यो भने गाडी पाउनको लागि आउनै पर्थ्यो, चोकसम्म आउनु पर्थ्यो।
हो,
दिउँसो त तै विषय पाएला, रातिको टाइममा के त चोकमा गाडी हुन्छ भने स्योर छ त।
त्यही त छैन।
अब उहाँले कस्तो हुन्छ नि, रातिको टाइममा कस्तो हुन्छ, फलाना ठाउँमा जानु पऱ्यो, अलिकति मलाई मर्का छ देख्ने बित्तिकै सिधै 1500 2000बाट सुरु हुन्छ,
राति झन्
हजुर,
हो कि भने त्यो किन त
महँगो हुन्छ।
नगई पनि हुँदैन, बाध्यता हुन्छ।
हो? अब त्यो भनेको किन भन्दाखेरि सिस्टम नभएको भएर हो क्या सर।
हो, मोनोपोली।
त्यो सिस्टमै हामीले लिएर आउँदैछौँ, मान्छेहरूलाई हामीले बानी बसाल्न खोज्दैछौँ र चिनाउँदैछौँ कि यो गऱ्यो भने यस्तो हुन्छ है। यहाँ कस्तो छ भन्दा अनलाइन ट्याक्सी, फलाना ट्याक्सी, यो ट्याक्सी भन्नु धेरैजना हुन्छ, तर कस्तो सम्पूर्ण ट्याक्सीहरू होइन, हामी मेरो मात्रै भन्ने सम्पूर्ण ट्याक्सी हामी यो ठाउँमा स्थापना भयो किन भयो त, कसको लागि भयो? हामी त तपाईँहरूकै सेवा सुविधाको लागि त हो नि। अब मान्छे हो कि होइन भन्नुहोस् न,
हजुर हजुर हो,
उपभोक्तालाई सहज होस्, सुलभ होस्।
ओ सहज होस्। अब कस्तो गर्नुहुन्छ नि, हामी नेपाली मान्छेहरू होइन, हामी नेपाली हो, कस्तो हामी 10 रुपियाँ 15 रुपियाँ बढी तिर्नुलाई कोही पनि अप्ठ्यारो पनि मान्दैनौँ हुन्छ नि।
मान्दैन,
बरु 100 रुपियाँको एक ठाउँमा जानु छ तिर्नु छ भने बरु 100 रुपियाँ बरु यतै खर्च गरौँ न, त्यहाँ उधारो राख्ने हाम्रो बानी छ। हामी एउटा नेपालीको एउटा ऊ हो, कस्तो छ भने अलिकति पैसा ऊ, तर कस्तो पैसा यता त कस्तो छ भन्दा पैसा तिर्छु तिर्छु भन्दाखेरि पनि उहाँहरूले सेवा ऊ हुन्छ नि, सुविधा पाउनु भएको छैन कि।
नेपाली हो नि।
त्यही भएको भएर अब अनलाइनको थ्रुबाट त उहाँहरूले त घर बसेरै गर्नु सक्नुभयो ट्रान्सपोर्टेसन।
हजुर हजुर। अनि एउटा कुरो क्या, जस्तो मलाई कुनै ठाउँमा जानु छ, त्यहाँ मेरो 5 मिनटमा काम सकिन्छ, त्यसपछि फेरि फर्केर आउनु छ भने त्यही ट्याक्सीले 5 मिनट कुर्छ हामीलाई, त्यो पहिला नै टाइमिङ मिलाएर।
हजुर हजुर, कुर्छ सर, कुर्छ। हाम्रो त्यो वेटिङ टाइमिङहरू हाम्रो सबै त्यो मिलाउन मिल्छ। हाम्रो वेट टाइम पिरियड पनि हुन्छ होइन सर।
हजुर
जस्तै अब एउटा गाडीलाई तपाईँ लिएर कतै जानुभयो, 5 मिनट सपिङ गर्नु पऱ्यो अथवा घरमा 5 मिनट लेट भयो भने वेटिङ चार्ज भन्ने हुन्छ। त्यो चाहिँ लिमिटेड चार्जहरू हुन्छ, जस्तै मिनटको 2 रुपियाँ हुनसक्छ अथवा मिनटको 5 रुपियाँ हुनसक्छ। त्यो गरे बापत चाहिँ ऊ 10 मिनटसम्म 15 मिनटसम्म कुर्दिनुहुन्छ।
हजुर,
त्यो समस्या त सबैलाई पर्छ नै। अब भन्ने बित्तिकै माथि यहाँ यति 7th फ्लोरबाट अब ग्राउन्ड फ्लोरमा गएर ट्याक्सी चढ्नलाई त टाइम लाग्ला अलिकति।
लाग्छ लाग्छ।
अब त्यो हिसाबले पनि हामीले 10देखि 15 मिनट चाहिँ मिनिमम दिन्छौँ अथवा
हामीलाई त ठिकै हो, अब हाम्रो महिला दिदीबहिनीले त मेकअप सिकअप गर्नु पऱ्यो नि त।
हजुर होइन, त्यो अनुसार अब महिला दिदीबहिनीहरूको लागि चाहिँ अब त्यसरी टाइम कुर्न पनि अवस्था आएछ भने रेन्टल भन्ने एउटा सिस्टम छ हाम्रोमा, जसले गर्दाखेरि चाहिँ 4 घन्टा 5 घन्टा 6 घन्टा 10 घन्टा 12 घन्टा होइन हजुरहरूले त्यो जति रेन्ट गर्न पाउनुहुन्छ, त्यो रेन्ट गर्नलाई चाहिँ
हजुर, जति कुरे पनि हुन्छ, त्यो चाहिँ तिर्न चाहिँ पऱ्यो, जति कुराए पनि हुन्छ।
हजुर अब
फेरि अनि कुराएर बसेर त्यो मान्छे आउँदै आएन भने के हुन्छ?
अनि यस्तो हुन्छ सर, त्यो चाहिँ
आउँछु भन्यो तर हजुरहरू कुरेर बस्नु म आएन भने।
त्यो एउटा रिस्क चाहिँ हामीले कम्पनीले पनि लिन्छौँ। जस्तै अलि पछि चाहिँ त्यो पनि सहज हुन्छ, किनभने हाम्रोबाट ट्याक्सी वालेट भनेर एउटा खुल्दैछ, जसले गर्दाखेरि चाहिँ त्यो कुरा पनि सहजीकरण हुन्छ।
हजुर हजुर
तर अहिले तत्कालको रूपमा चाहिँ धेरैजना त्यस्तो व्यक्तिहरू हामी भेट्छौँ बजारमा कि जसले रिक्वेस्ट गर्नुहुन्छ ट्याक्सी आउँछ अनि मोबाइल अफ गरिदिने अथवा नआइदिने त्यस्तो किसिमको आउँछ।
हजुर
त्यो एउटा चाहिँ अहिलेको लागि हाम्रो लागि रिस्क हो। त्यतिसम्म चाहिँ हामीले ड्राइभर पार्टनरहरूलाई चाहिँ के व्यवस्था गरेको छौँ भनेदेखि बुकिङ चार्ज भन्ने एउटा 80 रुपियाँ जुन लिन्छौँ हामी बुकिङ चार्ज, त्यो बुकिङ चार्ज चाहिँ उहाँहरूको लागि हामी हाम्रो गोजीबाट हालिदिन्छौँ, कम्पनीले दिन्छौँ, किनभने उहाँको पनि तेल खर्च भएको छ त्यहाँसम्म जानलाई, त्यो त्यति चाहिँ हामी अहिलेलाई दिन्छौँ।
हजुर।
तर पछिल्लो समयमा जाँदाखेरि चाहिँ कस्टमरकै पैसा काट्ने सिस्टम चाहिँ हामी निकालेर ल्याउँदैछौँ, त्यो डेभलप गर्दैछौँ।
ए अनि एउटा कुरो भनौँ, हजुरहरूको कम्पनीमा मान्छे अहिले थोरै हुनुहुन्छ, पछि राम्रो हुँदै गयो भने मान्छे चाहिएला, मेरो भतिजो छ भनेर।
हजुर भन्नुहोस् न सर। हजुर चाहिन्छ सर। ए भतिजो त हो, भतिजो खोइ भतिजो मास्तिरै ठिक होला त
भतिजोलाई भन्दा बरु काकालाई राख्नुपर्छ जस्तो।
मलाई त राख्यो भने त बबालै हुन्छ नि।
रातारात गायब भने।
त्यस्तो त हुँदैन, कहाँ उल्टो उल्टो सोचेर। अब हजुरहरूलाई
अब हजुरहरूलाई होइन, सरहरूलाई यहाँ पछाडि बाहिरपट्टि मान्छे नि खोज्न आउनुभएको रहेछ। मैले अनि अब सरहरूले यस्तो राम्रो कुराहरू लिएर आउनुभएको रहेछ।
मैले पनि त्यही भन्न लागेँ।
अब अझ झन् धेरै व्यापक होस्। अहिले त प्रक्रियामै चलिरहेछ नि यो।
हजुर सर, हजुर हजुर सर।
त्यही त अब एप स्याप बनाउने काम चलिरहेछ। ट्याक्सी ड्राइभरहरू, ट्याक्सी मालिकहरूलाई तपाईँहरूले कन्भिन्स गरिरहनु भएको छ। नाम चाहिँ एकचोटि भनिदिनु पऱ्यो, यो के अरे के पो एप भन्नुभएको थियो?
यसलाई हामी ट्यासी एप भन्छौँ, TASSI।
या TASSI taxi app.
हजुर, APP app हो। हामीले चाहिँ TASSI भनेर प्ले स्टोरमा सर्च गऱ्यो भने यसको एप्लिकेसन भेटिन्छ। अनि ट्यासी क्याब्स भनेर चाहिँ हाम्रो वेबसाइट छ,
हजुर।
ए
जहाँ चाहिँ वेबसाइटमा पनि त हजुरले गएर हेर्न सक्नुहुन्छ। त्यसपछि इन्स्टाग्राममा हाम्रो ट्यासी क्याब्स छ, फेसबुकमा ट्यासी क्याबको पेजहरू छ, त्यसमा गएर पनि सबै कुराहरू इन्फर्मेसन पाउन सक्नुहुन्छ।
हजुर
र सेवा दिने कुरामा चाहिँ अहिले हजुरहरूले कस्टमरको एप्लिकेसन खोलेर आफूले रजिस्टर गरेर चाहिँ सर्भिस लिन चाहनुहुन्छ भने हाम्रो 55वटा गाडी बजारमा कुदिरहेको छ।
हजुर
त्यो विषयमा चाहिँ अहिले आफू ट्राई गर्छु, एकचोटि चढ्छु हेर्छु भन्नुभयो भने हजुरहरूले पाउनुहुन्छ। अब होला 2-3 दिनसम्म नजिकै नपाइएला अथवा अलिकति समय लाग्ला आइपुग्नलाई, किनभने गाडीको सङ्ख्या हामीसँग अलिकति थोरै छ, कस्टमर अलिक थोरै हुनुभएको छ।
हजुर
अलिक 55वटा गाडी काठमाडौँमा छरेर बस्दाखेरि अलिक टाढा टाढा डिस्टेन्समा बस्न सक्नुहुन्छ।
हो।
हजुर।
त्यो भएर सुरुमै भने जस्तो सोचे जस्तो सेटिस्फ्याक्सन नमिल्ला आफूलाई, तर अलिक पछि चाहिँ यो बढ्छ हुन्छ। तर अहिले पनि हजुरहरूले ट्राई गर्न चाहिँ सक्नुहुन्छ।
अनि हजुरहरूलाई हामीले केही गरी केही कुरा बुझेन भनेर हजुरहरूलाई डाइरेक्ट सम्पर्क गर्न सकिन्छ कि सकिन्न?
सकिन्छ सर। डाइरेक्ट सम्पर्क नम्बर चाहिँ हाम्रो अहिले टोल फ्री नम्बरहरू हामी लिने क्रममा छौँ, लिएको छैनौँ।
हजुर
अनि हाम्रो अहिले चाहिँ हटलाइन नम्बरमा चाहिँ नम्बर छ।
हजुर, दिन मिल्छ?
मिल्छ सर, मिल्छ। हाम्रो हटलाइन नम्बर चाहिँ
अब पाँडे बा, म चाहिँ यसो कोही सोध्न आयो भनेदेखि ट्याक्सी क्याब नै देखाउनु पर्यो, सुरक्षित पनि, सुलभ पनि, अनि भरपर्दो पनि, केही अप्ठ्यारो पऱ्यो भने बिचमै खबर पनि गर्न पाइने, होइन?
नम्बर चाहिँ पाउनु। ए हुन्छ हुन्छ हुन्छ। राम्रो पनि भरपर्दो पनि। हजुर त्यो त हो। भन्नु त हटलाइन नम्बर
हटलाइन नम्बर हाम्रो 444
444 5669, 444 5669।
5669। हजुर हजुर, यो चाहिँ हाम्रो अहिले 24 आवर यो सर्भिस चाहिँ हाम्रो फोन उठ्छ, हामी सर्भिस दिन सक्छौँ यसमा चाहिँ।
ए हजुर,
ल, अझ राम्रै हुँदै जाओस्,
होइन सर,
हजुरहरूलाई धेरै धेरै शुभकामना।
हामीले सेवा सुविधा लिँदै जान पाऊँ अझै राम्रोसँग।
सबै कुरा चाहिँ अब हजुरहरूले, कस्टमरले, हाम्रो ट्राफिक सरले जसरी भन्नुभएको छ, जसरी गर्नुभएको छ, सबैजना मिलेर अगाडि बढ्ने हो।
धन्यवाद सर।
हाम्रो कस्टमर हुनुहुन्छ, ड्राइभर पार्टनर हुनुहुन्छ भने हामी छौँ र हामी दुईजना भयो भने बल्ल कस्टमर हुनुहुन्छ।
हजुर
त्यही भएर तिन पक्ष।
हजुर।
अब फेरि ड्राइभर पार्टनर भएर फेरि ट्राफिक दाइहरूले अलिकति काम।
होइन, हामी त नियममा चलेपछि
अब
हजुर त्यही त,
त एकदम खुसी।
उहाँहरूले पनि रुल
त्यो भएर चाहिँ सबैजना मिलिसकेपछि यस्तो अस्तव्यस्त बजारको रूपमा यस्तो अस्तव्यस्त गाडीहरू छ, यिनीहरू चाहिँ व्यवस्थित हुन्थ्यो। हामी व्यवस्थित गरौँ भनेर चाहिँ सबैजना मिलेर अगाडि बढ्यो भने राम्रै हुन्छ, हामी पनि सफल हुन्छौँ र अरू समृद्धि हुँदै जान्छ ड्राइभर पार्टनरहरू र सायद सबैको लागि।
हो।
यो कुरा चाहिँ हजुरहरूले जे जे भन्नुभयो नि त्यसलाई चाहिँ मैले रेडियो अडियोमा नि लगेर बजाउँछु क्या, त्यही भएर चाहिँ नम्बर सम्बर मागेको।
हजुर सर, हुन्छ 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 सर, एकदम धन्यवाद सर, हजुरहरूले त्यति भन्नुभयो, बोलाउनु भयो, खुसी लाग्यो।
धन्यवाद।
हजुर,
अब यस्ता कुराहरू अरूलाई पनि भन्दै जानुहोस्, सुनाउँदै जानुहोस्, हामी साथ अगाडि बढ्नुपर्छ भनेर बुझौँ।
चिया चौतारीमा आउँदै गर्नु होला।
आउँछ सर, चिया खान पाइँदो रहेछ मिठो मिठो है।
ल, मिठो पाइन्छ है, मेरो त यहाँ पल्क्या छु म त, सधैँ चिया खान आइपुग्छु।
हजुरहरूको प्रगति भएको सुन्न पाइयोस्, त्यही नै हो त।
हुन्छ सर, हुन्छ, हस् हस्, धन्यवाद है,
हस्
हजुर सर,
हस्, नमस्ते सर,
हस्।
धन्यवाद सर, धन्यवाद।
नमस्ते सर, हस्।